हेलो गाइस, सम्पूर्णलाई मेरो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो चाहिँ सुँगुर अराउन्ड 3.5 देखि 4.5 महिनाको सुँगुर भनौँ न, 4 महिनाको सुँगुरलाई कसरी राखेको छौँ हामीले। ल यहाँ मरिसकेको सुँगुर, ओइ सुँगुर होइन, 4 महिनाको सुँगुरलाई हामीले सुँगुरलाई कसरी म्यानेज गरिरहेको छ त्यो देखाउने छु। यहाँ तपाईँ देख्नुहुन्छ सबै सुँगुरै मात्रै छ यो चाहिँ। र मेरो च्यानलमा चाहिँ सधैँ सुँगुरको बारेमा मात्रै भिडियो आउँछ, तपाईँले हेर्नुभएको पनि छ होला माथि माथि। र सुँगुर मेरोमा चाहिँ यो चाहिँ कटिङ सुँगुर हो। अब कटिङ सुँगुरलाई म कसरी राखेको छ हाम्रो कम्पनीमा देखाउने छु। र मैले काम गर्ने डिपार्टमेन्ट यही हो। म चाहिँ यहाँ हप्तामा दुईचोटि आउँछु, होइन भने म सबै बच्चा डिपार्टमा काम गर्छु। र तपाईँले बच्चा डिपार्टमा देख्नुहुन्छ कि सुँगुरलाई मैले कसरी केयर गरेको छु, फन्नी भिडियोहरू पनि छ, प्लस अरू भिडियोहरू पनि छ। तपाईँलाई म क्यामेरा ब्याक गरेर देखाउँछु पुरै, होइन? अहिले चाहिँ फ्रन्ट क्यामेराबाट सबै खिचिरहेको छु, यस्तो छ है, सबै सुँगुरै सुँगुर छ, तपाईँले देख्नुहुन्छ। अब यसलाई चाहिँ म क्यामेरा ब्याक गर्छु होइन, टक्क ब्याक गरेपछि तपाईँले हेर्नु होला है त सुँगुर कस्तो छ भनेर। ल हेर्नु, यो चाहिँ यहाँ राखिएको सुँगुर हो। यसमा चाहिँ तपाईँको लगभग यो कोठामा चाहिँ तपाईँको अराउन्ड छ होला 40वटा। अब लाइटबाट यसरी हो हेर्नु है पुरै, यो चाहिँ यसरी देखिन्छ, सुँगुरहरू यस्तो देखिन्छ पुरै। अनि यो चाहिँ सुँगुर तपाईँको सबै गरेर आज चाहिँ 4.5 महिना भयो, अब 1 महिनापछि बेच्ने हुने हुन्छ होला। त्यो बेच्ने प्रक्रिया पनि म देखाउने छु। पहिला सुँगुर हेर्नु होला। मेरो भिडियोमा चाहिँ सधैँ यस्तै मात्रै आउँछ, जहाँ चाहिँ सुँगुरलाई कसरी राखेको छ, केयर कसरी गरेको छ होइन, सुँगुरलाई कसरी राख्दा राम्रो हुन्छ मात्रै आउँछ। तपाईँ देख्नुहुन्छ सबै सुँगुर सुतिरहेको छ यहाँ मस्त। यो भनेको चाहिँ एकदमै हेल्दी हो सुँगुरहरू, हेर्नु ल। तपाईँले त्यहाँ चारो पनि खाएको देखाउँछु म, हेर्नु चारो खाइरहेछ। यो पानी हो यो चाहिँ। अनि यहाँ सुँगुरले चारो खाइरहेछ। यहाँ चाहिँ एउटा रातो रहेछ, यो चाहिँ बाउतिर गएको जस्तो। अब यो चाहिँ यो भित्र चाहिँ तपाईँको सेन्सर छ, अनि सेन्सर छ। यो चाहिँ तपाईँको, यो चाहिँ जहाँ पनि भन्छु, यो चाहिँ किन झुन्डाएको भन्नुहुन्छ होला, यो चाहिँ सुँगुरले कान नखाओस्, यताउता नखाओस् भनेर हो। तपाईँले यहाँ देख्नुहुन्छ चारो यसरी कान खान्छ है, कुनै कुनै यसरी कान खाछ, यसरी चाहिँ केयर गर्नुपर्छ। यहाँ चारो, यसले चाहिँ पानी कि चारो खाइरहेछ हेर्नु, पानी खाइरहेछ, चारो खाइरहेछ, यहाँ चाहिँ चारो खाइरहेछ। यो चाहिँ पल्लो कोठाको सुँगुर हो। तपाईँलाई यो भित्र म देखाउँछु कसरी चारोहरू राखेको छ। हाम्रोमा चाहिँ सेन्सर कस्तो हुन्छ हेर्नु होला। यो चाहिँ सेन्सर हो, सेन्सरभित्र चारो, चारो अहिले चाहिँ सकिरहेको छ होइन। यहाँ तपाईँलाई अब यतापट्टि देखाउँछु। यहाँ तपाईँलाई यो चाहिँ पानी हो, यसलाई निप्पल सिस्टम भन्छ। यसरी थिचेपछि पानी सुँगुरले खान्छ। अनि यो भित्र चाहिँ चारो छ, तपाईँ चारो टन्नै छ देख्नुहुन्छ, पुरै चारो छ। यो चाहिँ एकदमै वान अफ the best हो। र ठुल्ठुलो कम्पनीतिर तपाईँ यस्तै नै राखेको हुन्छ सबै, कोरियातिर होइन, ठुल्ठुलो चाइना, ठुल्ठुलो कम्पनीतिर चाहिँ यसरी राखेको हुँदो रहेछ होइन। तपाईँलाई देखाउँछु म माथिबाट ड्रोन सट जसरी, हेर्नु है त। ल हेर्नु होला, यहाँ चाहिँ तपाईँको यो कोठाभित्र चाहिँ टोटल तपाईँको 400वटा सुँगुर होला। एउटा कोठामा 40 40 चौको 160, अनि त्यस्तै हो, 400 लगभग सुँगुर छ, 260 अराउन्ड त्यस्तै छ सुँगुर। यो चाहिँ बिमारी रहेछ, यो चाहिँ फोक्दोमा छ, बिमारी हो, प्यासेजमा छ। तपाईँले देख्नुहुन्छ। हामीले पनि यसरी सुँगुर राख्नु सकियो भने धेरै नै राम्रो हुन्छ। यो परको चाहिँ प्लास्टिक हो। यो प्लास्टिक चाहिँ किन राखेको भन्दाखेरि अब बाहिर चाहिँ लास्टै चिसो छ नि त, यहाँ त कोरियामा त माइनस 15-16 डिग्री छ, त्यही भएर हो। अब तपाईँलाई म भित्रै गएर देखाउँछु होइन, किनभने सुँगुर त्यस्तो ऊ पनि छैन, त्यस्तो एट्याक गरिहाल्ने खाले छैन होइन। अब हेर्नु होला, यहाँ चाहिँ तपाईँको चारो खाइरहेछ, चारो, त्यो चारो खानु म देखाउँछु हेर्नु। चारो यसरी खाइरहेछ सुँगुरले। यहाँ पनि आउनु खोज्दैछ सुँगुरहरू। यो चाहिँ चारो खाइरहेछ, देख्नुहुन्छ। यहाँ पनि चारो खाएर, र यो चाहिँ पानी हो। यहाँ सबै सुँगुरले चारो खाइरहेछ यहाँ पनि, प्लस पानी यसरी खान्छ हेर्नु होला। यो चाहिँ अब यस्तो राखेको छौँ हामीले चाहिँ, अब तपाईँहरूले कसरी राख्नुपर्छ हेर्नु होला। अब फ्रन्टबाट हेर्नु होला। अब यो चाहिँ तपाईँको सुँगुर यसरी राख्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि सुँगुरले प्रशस्त रेस्ट गर्ने ठाउँ पनि पाउँछ र यो मुनि चाहिँ तपाईँको मलमूत्र सबै जान्छ सुँगुरको। प्लस सुँगुरले चाहिँ फ्रिडम धेरै पाउँछ, जसको कारण सुँगुरहरू छिटो बढ्ने, छिटो मार्केटको वेट छिटो लिने र हामीले चाहिँ किसानहरूले चाहिँ छिटो बेच्न सकिन्छ। तपाईँले यहाँ देख्नु होला, यो सुँगुरहरू तपाईँको जम्मा 4 महिनाको तपाईँको लगभग छ होला अराउन्ड यिनीहरू पनि 80-90 केजी छ होला। अनि अब एक डेढ महिनाभित्रमा यिनीहरू लाइभ वेट दिइहाल्छ, तपाईँको 110, 115, 120 त्यति लिन्छ। त्यसपछि सुँगुरलाई मालामाल हो साथीहरू। अनि अझै पनि मेरो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु भएको छैन, गरिदिनु होला। अनि प्लस मेरो सर्ट भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। त्यहाँ अराउन्ड 6 मिलियन क्रस भइसकेको छ होइन।
हेर्नु होला, यो चाहिँ माथिबाट भ्यू हो, टक्क यस्तो छ। यो चाहिँ हाम्रो कम्पनी हो कोरियाको, यो चाहिँ खाङवन्दोमा छ, मैले काम गर्ने कम्पनी हो। अनि यस्तरी राखेको छौँ हाम्रो कम्पनीमा सुँगुर, हेर्नु होला, तपाईँ मस्त देख्नुहुन्छ। ल सम्पूर्ण साथीहरूलाई मेरो च्यानललाई सपोर्ट गर्दै गर्नुहोला, हेर्दै पनि गर्नुहोला, माया गर्दै गर्नुहोला। मेरो च्यानलमा चाहिँ यस्तै मात्रै भिडियो आउँछ। तपाईँलाई चाहिँ ड्रोन सट देखाइदिन्छु, यस्तो ड्रोन सट टाइपको। अब हेर्नु नि त, ड्रोन सट टाइपको देखाइदिन्छु म। ल चट्टलाई हेर्नु होला, माथिबाट टक्क यस्तरी होइन। सबै सुँगुरै सुँगुर छ। अब अर्को पालि चाहिँ म बच्चाहरूको सुँगुर ल्याउने छु, सानो बच्चाहरूको, मेरो डिपार्टको कस्तो हुन्छ तपाईँले हेरेर साथ दिनु होला। अनि अझै पनि मेरो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु भएको छैन भने गरिदिनु होला। है साथीहरू, आफ्नो ड्युटी आफ्नो ज्यानको चाहिँ धेरै नै ख्याल गर्नुहोला अनि आफ्नो स्वास्थ्यलाई धेरै केयर गर्नुहोला, आफ्नो स्वास्थ्यलाई धेरै केयर गर्नुहोला। प्लस आफूले आफूलाई टाइम दिनुहोला, किन बुङ्गुर फार्ममा धेरै गन्ध हुन्छ। अहिले मैले मास्क लगाएको छैन, किनकि यो भिडियो बनाउनको कारणले गर्दाखेरि चाहिँ मैले मास्क लगाएको छैन। तर सबै कम्पनीमा चाहिँ मास्क अनिवार्य लाउनुपर्छ, सबैको कम्पनीमा छ होला, र हामीले पनि लाउने गर्छौँ।